Hello everybody, welcome to Call Kantipur. Yes, you guys are watching us live. Three people here. एउटा एकदम राम्रो गुड लुकिङ मान्छे, त्यसपछि को को त्यो चाहिँ थाहा छैन मलाई।
त्यही त, राम्रो मान्छे चाहिँ पक्कै पनि म हो होइन।
त्यसपछि एकदमै हुर परी भन्दा पनि हुन्छ।
अनि यहाँ चाहिँ सृजल र निलम, अब in case you guys don't know.
अनि हुर, अनि यो साइडमा चाहिँ एकदमै कर्नर राइटमा चाहिँ परी, हुर परी
परी।
त्यो खास गरी
आसमानको।
परी, डेभिल र मान्छे। मान्छेमा त्यस्तो हुन्छ नि होइन, के अरे राक्षस, के अरे के भन्छ त्यसलाई, त्यो उसमा के त्यो चिन्ह
अह
अब मेरो बेइज्जत हान्नु लाग्छ, मै
देखाउने बेलामा,
ए
सिकाइदिउँ होइन, त्यो पनि।
चिन्ह देखाउँदा राक्षस, देउता र मान्छे, मानिस होइन, त्यस्तो हुन्छ नि त।
देउता मान्छे मानिस।
गण हेर गण, चिना आन्सर।
सो ठ्याक्क चिन्ह अनुसार
चिनामा त म देवगण हो नि।
देवगढ होइन। सृजलको मिनिङ अहिलेसम्म थाहा भएन कि मलाई।
It's a secret.
मलाई त्यो कुरा थाहा हुनु पऱ्यो कि।
It's a secret.
अनि त्यसपछि बल्ल
Well, maybe this secret we should reveal on Sundays.
अह या
ए हुन्छ नि, introducing the title.
Maybe. Or ask Google.
Google, of course.
go
आजकलको जेनेरेसनमा, आजकलको डेजमा हुन्छ नि, Google is becoming smarter and smarter and smarter and smarter by the day through every.
Just like me.
Bro, you can be smart, but you can't be cool.
यत्तिकै कसैले Google थियो, कसैले के नभने आफै म गुगल बाबा अरे के अब सृजलले। But yes,
No, but the Google has been cool के अहिले चाहिँ।
Yeah, but you're not cool.
I am chill.
just try न कुल होइन।
There's a difference between cold and cool.
uh
Yeah, I said I'm a chill person हुन्छ नि, I'm a cool person, I'm a chill person हुन्छ नि।
No, you're a cold person, भन न. Cold person. I'm a gunda. I'm a cold person.
No, I'm warm यार, म cold person चाहिँ होइन।
Vampire जस्तो cold blooded.
Okay guys, so yeah, we started talking about technology, Google होइन। So Google को बारेमा कुरा गर्दा, how often do you use Google हुन्छ नि, दिनमा कतिको Google चलाउँछ तिमी?
Like every day, every second. कहिलेकाहीँ तिमीले यस्तो यस्तो वर्ड्सहरू युज गर्छौ कि मलाई थाहा नै हुँदैन हुन्छ नि, अनि गुगलमा खोज्नुपर्छ and then I realize it's nowhere. त्यहाँबाट थाहा हुन्छ तिमीले आफैले बनाएको रहेछौ भनेर होइन। किनभने गुगलमा केही कुरा भेटाउन सकेन भने that means it's not true.
Yes.
No. Urban Dictionary होइन त्यसपछि।
त्यो पनि त गुगलमा भेटाइन्छ नि।
होइन, कहिले काहीँ अर्बनमा पुरै देखाउँदैन नि त, स्पेलिङ मिस्टेक भयो होला तिम्रो के त।
त्यो त म एउटा स्टोरी भन्छु होइन, जहाँ चाहिँ हुन्छ नि that this is how I know Google is very smart होइन।
अब
एक्चुली मेरो बेस्ट फ्रेन्डले हुन्छ नि, उसलाई चाहिँ यो त्यो गीत छ नि डोला रे डोला रे, त्यो गीत उसलाई गुगल गर्न परेको होइन।
अँ
तर उसले के भयो भने चाहिँ अब अलि इभिनिङ थियो, राति राति थियो, अनि उसले त्यो किज देखेन कि। सो ठ्याक्क त्यो एएसडिएफ जहाँ हुनुपर्छ नि त्यो लेटर, उसले त्यसको मुनिकोमा के त्यो एक्स सी कहाँ छ नि होइन, त्यहाँ उसले हात राखेको छ कि।
अँ अँ
सो उसले चाहिँ अब सोचेर लेख्यो होला भनेर हुन्छ नि। सो उसले डोलारे डोलारे लेख्यो होइन। अब त्यहाँ आउने बेलामा 6 X X Z Z यस्तो यस्तो मात्र छ होइन। अनि एन्टर थिच्यो होइन। अनि मैले के लेखाएँ यार भनेको त एन्टर थिचेपछि तलपट्टि did you mean डोलारे डोलारे रे क्या।
Oh my God.
हामी त एकछिन त
Yeah.
Yeah, that is creepy at times हुन्छ नि, तर्सिन्छु म।
त्यही भएर
But that is how smart it has become भन न।
that's why we call Google बाबा कि उहाँलाई सबै थाहा हुन्छ कि होइन, मान्छेको मनभित्र के छ, के उसले खोज्न चाहिरहेको छ त्यो पनि अब थाहा छ होइन।
Yes.
सो अब बाबा त आजकल झन् झन् कुल कुल हिप हिप हुँदै गइरहेछ होइन। अब के के भनेको फिचर्सहरू नयाँ नयाँ होइन।
Yep.
बाबाले फेरि धेरैलाई भेडा पनि बनाउँछ नि होइन। सो it's just that गुगलले हामीलाई भेडा बनाइरहेको कि हुन्छ, we are so excited, ओहो वा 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 होइन, आफ्नो प्राइभेसीका थाहा छैन, आफ्नो त्यो थाहा छैन। But we'll talk about this some other time.
Yep.
But did you guys recently watch गुगलको आइओ भएको थियो नि, एभ्री इयर गर्छ होइन। So it's about the developing software and all. So नयाँ वर्ष के आउँदैछ, यो वर्ष के गर्यो, specially it's about the software and the changes र हार्डवेयरहरूको पनि हल्का हल्का कुरा हुन्छ हार्डवेयर चाहिँ, but basically it's a software development meet हो क्या, एनुअली गर्छ। हेऱ्यौ तिमीहरूले?
Yes, we had a little sneak peek of the videos अनि which blew our mind हुन्छ नि, जुन चाहिँ लाइक I think like हुन्छ नि हामीले भ्युवर्सहरूलाई पनि देखाउनु पर्छ होइन डेफिनेटली, Because like हुन्छ नि हामीले भनेर मात्र यो विश्वास गर्ने कुरा होइन कि है, जब त्यो देख्छ नि अनि त्यसपछि मात्र like you'll be like
Yes, I did. Yes. म त हुन्छ नि त्यो भिडियो हेर्ने बेला I was like यत्तिकै थिएँ कि होइन, त्यो भिडियो हेर्ने बेला each and every features are so cool, oh my, so innovative होइन।
mind blown.
मान्छे त्यो युज गर्न थाल्यो भने चाहिँ के होला, हेर्दै त त्यस्तो छ पुरै हुन्छ नि, मान्छे त ट्वाबर हेरे हेरे के।
So slowly, slowly it's gonna come. So let's talk to a caller.
Yep.
को हुनुहुन्छ पहिला उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो हजुर,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म सम्राट अमात्य, फोन नेपालबाट।
समर।
हजुर।
हजुर समर, के छ यहाँको हालखबर?
हजुर, मेरो सब ठिक छ हजुर।
ठिकठाक छ होइन। सुन्नुहोस् समर, आज हामी चाहिँ अब मोबाइल टेक्नोलोजी चाहिँ कुराकानी गरिरहेको थियौँ होइन, गफै गफमा कुरा निस्क्यो गुगलको होइन।
हजुर हजुर
सो तपाईँ दिनमा कतिको गुगल चलाउनुहुन्छ?
हजुर हजुर।
दिनमा almost most of the time Google चलाइरहेको हुन्छ। गुगलको लाइक गुगल नै नचलाए पनि गुगलको सर्भिसेस, युट्युबहरू चलाइरहेको हुन्छ।
हजुर, आफ्नो नाम त लेखेर सर्च त गर्नुहुन्न?
हजुर।
आफ्नो नाम।
नटुले जुन चाहिँ गर्छ, मैले त्यहीँबाट सिकेँ हो, होइन?
अह अह, यो त मैले कसैको देखाएको थिएँ।
सो समर, सुन्नुहोस् न, तपाईँले यसपालिको गुगल आइओ हेर्नुभयो कि भने, जुन चाहिँ 2018को आइओ भएको थियो नि, so how did you find it?
हजुर हजुर। हजुर। हजुर हजुर।
कस्तो लाग्यो त्यो तपाईँलाई?
हजुर, जे होस् गुगल चाहिँ जे होस् डेभलपमेन्टको फेजमा राम्ररी गइरहेछ, लाइक नयाँ नयाँ फिचर्सहरू ल्याउँदैछ होइन, इन्ट्रेस्टिङ फिचर्सहरू ल्याउँदैछ, एआईको नयाँ टेक्नोलोजीहरू ल्याउँदैछ।
हजुर।
अनि यो सबै हुन्छ नि, यो नयाँ नयाँ हुन्छ नि, एभ्री अपग्रेडमा हुन्छ नि, everything easier and easier and faster and quicker भइरहेको छ नि त, होइन?
हजुर
अनि सो तपाईँलाई के हुन्छ नि, डर पनि लाग्छ कहिले काहीँ हुन्छ नि, भोलि गएर लाइक हामीलाई नै कहीँ लगिदिने हो कि क्या हुन्छ नि, त्यस्तो फिचर आउनेवाला के?
हजुर हजुर। ए हजुर, लाइक त्यो फिचर्स हेरेर चाहिँ लाइक डराउने जस्तै कुरा चाहिँ छ होइन, तर एक्चुली गुगलले चाहिँ अस्योर गरेको छ होइन, लाइक त्यो फिचर्सहरूले चाहिँ पिपलको लाइफ चाहिँ इम्प्रुभ गर्छ, लाइक ह्युमन रेसलाई चाहिँ टेक ओभर चाहिँ टाइपको गर्दैन।
सो समनजी, अब तपाईँले
हजुर।
हजुर
सबै भिडियोजहरू त हेरिसके भन्नुभयो होइन, अनि जुन पनि अब नयाँ नयाँ आउने फिचर्सहरू छ नि, त्यो मध्ये तपाईँलाई मन परेको, सबैभन्दा मन परेको एउटा फिचर्स भनिदिनुहोस् न, सबैभन्दा मन परेको।
हजुर हजुर। हजुर हजुर, मलाई चाहिँ अब जुन त्यो एआईले के भन्छ अब फोन कल्सहरू गर्ने फिचर चाहिँ अति राम्रो लागेको थियो होइन। त्यो चाहिँ मैले अब लाइक डिफ्रेन्ट एस्पेक्टमा बिजनेसहरूको लागि चाहिँ धेरै नै हेल्पफुल हुन्छ होइन।
हजुर हजुर।
हजुर
हजुर, कुनै पर्सन लाइक अभाइलेबल नभए पनि लाइक गुगलले चाहिँ कुनै लाइक कुनै कल्सहरू मेक गरेर लाइक हेल्प गर्न सक्छ मान्छेहरूलाई।
हजुर, it's like Google Assistant होइन त?
True true.
या, गुगल असिस्टेन्ट।
हजुर हजुर।
अनि कस्तो भने फाइदा चाहिँ के भने हामीले पे गर्नु नपर्ने एउटा,
अँ,
आफ्नो असिस्टेन्टलाई पे
होइन त?
त्यही भने
नगर्नु पर्ने।
हजुर हजुर।
आफ्नो आफ्नो असिस्टेन्टलाई जति पे गर्छ नि होइन, सेम कुरा गर्नलाई जे होस्
So Samar,
हजुर
फ्रीमा।
one last question to you, buddy, होइन? So what are you? Are you an Android person or are you an iOS person?
हजुर हजुर, भन्नुहोस् न। I am definitely an Android person.
Android person, होइन?
Android.
So thank you so much. Thank you so much for giving us time and calling us.
हजुर हजुर। हजुर
Bye bye.
Bye.
Bye,
हजुर, thank you, thank you, thank
All right.
thank you.
you.
So what are you? I am an pure stock Android person, man. So what are you? Are you an iOS, iPhone?
No, I've always been an Android person होइन। अनि बिचमा चाहिँ because I had no choice, म मेरो
Uh-huh. गफ अस्ति भर्खर आइफोन चलाइरहेको थियो, फुटेपछि बल्ल चेन्ज भयो। नो, कन्टिन्यू।
त्यही त भनेको नि होइन, that is चाहिँ because होइन, एकदमै डेस्परेटली आइफोन चाहियो, I mean phone चाहियो।
होइन, बिचमा।
अनि त्यति बेलामा the only available was मेरो ड्याडको पुरानो आइफोन होइन। अनि अभियसली ह्यान्ड मी डाउन हुन्छ नि, नयाँ किन्दिनँ न भन्दा इ आफै किन्न, अब त कमाउँछ नि भन्दै भनिहाल्छ होइन एउटा सर्टन पोइन्ट पछि। सो ओके प्लिज, अहिले एकदम इमर्जेन्सी छ, can you give me ऊ भनेर। तर कस्तो भएको थियो भने चाहिँ एन्ड्रोइडबाट मैले आइफोनमा होइन स्विच गर्दाखेरि चाहिँ एउटा डिफिकल्टिज छ होइन, डिफिकल्टिज छ।
या, डिफिकल्टिज अलिअलि चाहिँ।
तर फेरि यस्तो आइफोनले चाहिँ होइन एउटा सर्टन वेमा यसरी प्याम्पर गरिदिँदो रहेछ होइन, यसरी Pamper गरिदिँदो रहेछ।
Yes.
Once I got back to Android नि, अहिले I'm using an Android again होइन। वान्स I got, मलाई कस्तो गाह्रो भएको कि एडजस्ट गर्नलाई कि।
I've heard people say that हुन्छ नि, कतिजना जब यसरी फोन स्विच गर्नुहुन्छ तब कतिजना समस्या भयो भनेर भन्नुहुन्छ।
अँ हो,
So Nilam, what are you? Are you an Apple person or an Android person?
I'm an Apple person and I love using iPhone. किन भनेपछि जस्ट लाइक तिमीले भने जस्तै होइन, अब क्यामेरा त it's always all about camera.
क्यामराज क्यामराज। अँ
आजकल त मोबाइल नै it's like अब मोबाइल भन्ने त क्यामेरा मोबाइल भन्छ होइन, मोबाइल क्यामेरा।
अँ
सो तर कस्तो भनेपछि तिमीले भने जस्तै अब जुन जुन फिचर्सहरू छ त्यसले चाहिँ कस्तो we get so used to it होइन, हामीलाई चाहिँ त्यो चेन्ज गर्नै मन लाग्दैन कि अरू।
अँ
अब जसरी अब गुगलको नयाँ नयाँ फिचर्सहरू त आइरहेको छ, सो एट्र्याक्टिभ होइन, अब त्यो हेर्दा छ होइन, त्यो फिचर्सहरू अब आइफोनमा पनि अब आइओएसमा पनि आओस् जस्तो त लाग्छ।
अँ। तर एप्पल is फेरि ब्रान्डेड नि त, अनि आजकल सबैजना ब्रान्डेड चाहिन्छ।
ब्रान्ड तर
बट या, तर लाइक मलाई होइन अलिकति डर लाइक यो क्यामराजहरू यो हुन्छ नि, अब I know हुन्छ नि, अब प्रोफेसनल क्यामराजको जस्तै पिक्चर्सहरू पनि फोनबाटै खिच्न मिल्छ and all that, it's improving and all.
कतिजनाले बुझ्दैन नि तर हुन्छ नि होइन, र त्यति मात्र फरक मिल्छ।
तर मलाई हुन्छ नि यो कुरा चाहिँ हुन्छ अलिकति कस्तो हुँदो रहेछ कि, किन भन्दाखेरि चाहिँ होइन, कहिलेकाहीँ आफ्नै सेल्फी खिचिरहेको बेलामा के हुन्छ नि, भएभरको यस्तो क्यामेरा क्लियर भएर मुखको पोरहरूदेखि लिएर फोहोरहरूदेखि लिएर लाइन्सदेखि लिएर सबै कुरा यस्तो क्लियर के हुन्छ नि।
तर त्यसको सल्युसन पनि छ नि, not to like sweet selfie yeah beauty एप्सहरू।
Beauty apps, beauty apps.
Well, I'm very far away from that हुन्छ नि। मलाई चाहिँ अलिकति Software थाहा छ, मलाई एपहरू चाहिँ अलिकति कम थाहा छ, कुन चाहिँ एपबाट अलिकति राम्रो देखिन्छ अलिकति कम थाहा छ त्यो चाहिँ।
That is not true. That is not true.
But
गफ दियो है, गफ दियो
That is
no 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 no
है,
not true.
but no no I
गफ दियो सृजलले।
मेरो कतिवटा पिक्चर्स सृजलले नै एडिट गरेर पठाइदिन्छ।
होइन होइन होइन। सो मेरो फोनमा जुन चाहिँ एप छ त्यसबाट चाहिँ गरिदिन्छ होइन, त्यो भएकै फोनभित्रै भएको, not
Okay,
Inbuilt.
छुट्टै चाहिँ डाउनलोड गर्दिनँ।
okay.
So त्यस्तो छ होइन। And yeah, I think there are lot of people who love stock एन्ड्रोइड्सहरू हुन्छ नि।
Yes.
Yeah.
अब जस्तो आइओएस भनेको नि एउटा आइओएसको त आफ्नै नै भइहाल्यो, हार्डवेयरदेखि लिएर उनीहरूले एप्पलले सबै आफै बनाउँछ।
हो।
र त्यसै गरी they have been certain company just like Google just given competition to आइफोनहरू जस्तै
Yes.
Yes.
गरेर अब यो चाहिँ प्योर स्टक एन्ड्रोइड फोन्सहरू भएका जति गुगलले निकाल्छ, जस्तो गुगलको पिक्सलहरू आउँछ, पहिला नेक्सस आएको थियो। सो अहिलेको लागि लेटेस्ट फ्ल्यागसिप भनेको चाहिँ उनीहरूको चाहिँ Pixel हो।
Yep. Yep.
So we expecting new one to come recently, OnePlus 6 पनि लन्च भइरहेछ होइन।
Yep.
So we'll talk about the new phones in another episode, but आजको main concentration is about the Google हुन्छ नि। गुगलले जुन चाहिँ तरिकाले चाहिँ मान्छेलाई हेल्प हुन्छ भनेर यो चेन्जेसहरू ल्याउने प्लान गरिरहेको छ। कतिपय changes very soon we'll see it within a month span of time, र कति 2-3 महिना लागेर कति चाहिँ नयाँ फोनै किन्नुपर्छ होइन। So that's that, but whatever changes are gonna come, it looks amazing and it definitely gonna help people.
Yes.
तर नेपालमा कहिले आइपुग्छ त्यो चाहिँ ठुलो प्रश्न छ।
Yeah.
So अहिलेको लागि चाहिँ one commercial break, we'll catch you guys after this.
Big question mark.
Hello and welcome back to Call Kantipur. र आज we are talking about something very fun. We're talking about Google हुन्छ नि, अनि we're talking about all the features, like most of the features of Google's, and then नयाँ नयाँ निक्लिन लागेको, नयाँ रिलिज हुन लागेको हुन्छ नि।
Yes. Mm-hmm.
And then we're going to give you obviously like small sneak peeks of like हुन्छ नि, अब we are not going to show you like the लामो लामो videos होइन, but like ठिक्कको हुन्छ नि, like mind shocking, mind boggling videosहरू हुन्छ नि, जहाँ चाहिँ नयाँ नयाँ फिचर्सले कति कति कुराहरूमा कस्तोसम्म हेल्पफुल छ भनेर हुन्छ नि।
Mm-hmm. Mm-hmm.
एज it is हुन्छ नि, गुगल is already helpful के। सो you probably thinking हुन्छ नि, योभन्दा हेल्पफुल चाहिँ गुगल कसरी हुनसक्छ भनेर होइन।
So even if you look at the past हुन्छ नि, सुरुमा Google started as a search engine
Yes.
Yup.
के नै थियो र हुन्छ, त्यसपछि बिस्तारै गुगलले सबै किनिदिएको, युट्युब
Mm-hmm.
या, त्यही त।
किन्यो, त्यसपछि अरू किन्यो, अरू किन्यो, अरू किन्यो, गर्दा गर्दै Google is such a big company होइन।
Mm-hmm.
So by the way we missed one video, यति धेरै कुराहरू थियो सबै एक ठाउँमा नराखौँ भनेर।
Yep.
Do you guys know that Google also has a cab हुन्छ नि, क्याब सर्भिसमा एउटा के गरिरहेछ भने विदाउट ड्राइभर अटोमेटिक कुद्नेवाला
Yes, the
Oh my God.
क्या। सो जस्तो उबरको थियो अस्ति नै
Waymo भन्ने होइन?
Yeah.
हुन्छ, उबरले स्टार्ट गरेको छ। So Google is also starting with that AI, so you don't need any drivers, set locations.
Mm-hmm. Yes.
Yep.
तर अहिलेसम्म एउटा इन्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ people are very skeptical.
Except in Nepal. Yeah.
अस्ति एउटा एक्सिडेन्ट भयो नि त,
अस्ति एउटा
Uh-huh.
so a woman got killed because of that. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब it's a big question mark whether we want to do that in the coming future or not.
Mm-hmm.
अब अहिले I feel like हुन्छ नि, एभ्री अपग्रेडमा बेटर पनि हुन्छ कि, किनभने मेबी ब्याक then हुन्छ नि त्यो रोडमा के अब because you know the car needs to know नि होइन, एउटा रोड is empty, एउटा केही आएको छैन भनेर हुन्छ नि, there is no blockade or something.
Yes. Mm-hmm.
So in case हुन्छ नि एउटा सानो हुन्छ नि तिमीले एउटा फलाम नै निकालेर राख्थ्यौ न कि त एउटा ऊ नै राख होइन, त्यो उसले हेर्न नसक्ने चाहिँ त्यो कुरा हो नि त।
त्यति डिटेक्ट गर्दैन। Yeah,
Mm-hmm.
अनि that but which is like हुन्छ नि, that is still a big difference between human and AI.
Yes.
Like हामी भए चाहिँ हुन्थ्यो होइन अब।
Yeah.
but you never in the coming days हुन्छ नि एउटा अब्स्ट्रक्सन छ अगाडि भनेर त्यसरी पनि
Yeah.
Yeah, that's what I mean.
गरिदिन सक्छ होइन।
So I think through every upgrade, अब उनीहरूलाई पनि त एउटा test drive त चाहियो।
Don't worry, it's not gonna come in Nepal till 20 years. खाल्टो अड्केपछि निस्किँदैन गाडी।
सुन, मेबी हाम्रो जुनीमा नआउन पनि सक्छ होइन, मेबी नेक्स्ट जेनेरेसनमा होला। सो हामीले चाहिँ चिल भएर बस्यो हुन्छ, हाम्रै हुनुहुन्छ ट्याक्सी ड्राइभर दाईहरू।
म त पर्सि विदेश जाँदैछु, विदेशमा गएर हेर्छु।
ल ल हुन्छ नि, अनि नेक्स्ट एपिसोडमा त्यसको रिभ्यू दिनुपर्छ
But
Yeah, है।
सृजलले।
jokes aside, but yes, definitely we want to get to the topic that we want to talk about today. So आजको sole concentration is about the Google I/O, which Google I/O 2018, and that has been eye browser to many people.
Yep.
Wow! भन्ने खालके होइन।
Uh-huh.
Yes.
So सबै त छैन, bits and part that we found so interesting and we said like हामी मात्र राख्नु न, सेयर त गर्नै पर्छ र ऊ गरेको एकछिन मान्छे सुन्नुहुन्छ है अहिले होइन।
Uh-huh.
So let's go towards the first video होइन। It's about मेलको बारेमा छ, जिमेल्सहरूको।
Yep.
So let's have a look at it.
Yep.
Another example of one of our core products, which we are redesigning with AI, is Gmail. We call it Smart Compose. So as the name suggests, we use machine learning to start suggesting phrases for you as you type. All you need to do is to hit tab and keep auto-completing. We are rolling out Smart Compose to all our users this month. And
जुन यो फिचर छ नि, मलाई चाहिँ अहिलेको अब जति पनि नयाँ फिचर्सहरू आइरहेको छ गुगलको, यो चाहिँ one of the best features लाग्यो। किन भन न, किनभने चाहिँ सो हेल्पफुल कतिजनालाई होइन। अब इभन कति अब कन्ट्रिजहरूमा त इङ्ग्लिस कति आउँदैन नि त त्यहाँको मान्छेहरूलाई, अनि उहाँलाई केही स्पेसिफिकली इङ्ग्लिसमै लेख्नुपर्ने छ, it's so helpful के उहाँहरूलाई होइन।
Yeah.
अब कतिजनाले चाहिँ इङ्ग्लिस सिक्न मन छ, ल आउँछ अलिअलि, तर अब ग्रामेटिकली हुन्छ नि करेक्ट लेख्न आउँदैन, कति सेन्टेन्स बनाउन आउँदैन भने सो हेल्पफुल होइन त।
Yes. वर्ड्स नै होइन, स्पेल आउट गर्न आउँदैन।
Yes.
अटो करेक्ट वाज अलरेडी एकदमै हेल्पफुल Device होइन।
Yes.
तर अब let's say like हुन्छ नि, हामी त we're not from a country जहाँ चाहिँ इङ्ग्लिस मात्र बोल्छ नि त, हामी त नेपालीमा पनि बोल्छौँ, अरू कति धेरै भाषा नेवारीमा पनि बोल्छौँ, यहाँ पनि बोल्छौँ।
Yes, definitely.
सो टेक्स्ट गर्ने बेलामा त हाम्रो इङ्ग्लिसमै हुन्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट लाइक नेपालीमा हुन्छ, नेवारीमा हुन्छ,
Different, different, yeah.
Uh-huh.
यो हुन्छ त्यो हुन्छ भनौँ न। अनि सो हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ किनभने युज टु नहुने कि होइन। अनि तर मैले यो एउटा सानो कुरा चाहिँ मैले I have noticed in the iOS र गुगलमा चाहिँ हुन्छ लाइक जुन चाहिँ यो फिचर अहिले भर्खर हामीले लाइक मेलमै हेऱ्यौँ नि, जहाँ चाहिँ लेखेर ढाक
Mm-hmm. Yes.
Yeah.
नाम आउने होइन र ढाक आउने, यो एउटा फिचर चाहिँ मैले आइफोनमा देखाएको थिएँ कि हुन्छ नि, because I felt like iPhone चाहिँ was user friendly in that way के, किनभने Apple is all about making a person lazy, right?
Smart composing. Mm-hmm.
Because सबै एकदमै सजिलो बनाइदिने हो नि त होइन सबै कुरा।
Yeah.
सो कस्तो हुन्थ्यो भने लाइक लेटर लाइक लेख्दाखेरि पनि लाइक अब let's say if there is certain Nepali word that I keep using, so मैले त्यो लेख्न मात्र पर्छ, अब माथिबाट सजेसन आइसक्छ कि, अनि त्योसँग हुन्छ नि मेरो what
Mm-hmm. Yes.
Actually, no, यस्तो थियो, like this was in Google as well, this एन्ड्रोइडहरूमा पनि थियो
am I saying next त माथिबाटै।
Uh-huh.
र के अरे actually this was a feature in the keyboard हुन्छ, जुन चाहिँ किबोर्ड छ नि हामी त्यो
या
Keyboard चाहिँ।
फोनको किबोर्ड, त्यसमा चाहिँ अब एक एक एउटा वर्डको आउँथ्यो कि
किबोर्डबाट हो,
Mm-hmm.
suppose if you said I am लेख्यो भने have automatically आइदिन्थ्यो कि।
Yes.
So what happen was we to only get an option of a word होइन,
a word and now it's
Yeah, it's
तर mail Yeah so मेलमा चाहिँ अब कस्तो भइदियो भने चाहिँ now you can use it in a mail as well.
a sentence. Yeah.
So एक हिसाबले सोच्दा के लाग्छ भने it's okay, सिकिरहेछ।
Uh-huh. Uh-huh.
mm-hmm.
त अर्को कुरा is this is gonna keep a track record of what we write हाम्रो डेली हुन्छ नि।
Yes.
Mm-hmm.
So एक हिसाबले they studying us as well, we don't think it that way, त्यति टाढा सोच्दैनौँ, तर हुन त हुन्छ।
Uh-huh. Yeah. Uh-huh. हो।
Mm-hmm.
But since Google has promised it's not gonna go out दायाँ बायाँ, because जुन चाहिँ अस्ति फेसबुकको काण्ड थियो, जुन चाहिँ इलेक्सन काण्ड थियो, त्यसले गर्दाखेरि त पिपल are scared now हुन्छ नि,
Uh-huh. Uh-huh. त्यही त।
Yes.
like what about the privacy भन्ने कुरा।
एक्ज्याक्टली।
ओके, सो एकजना अर्को कलरको प्राइभेसी पनि सोच्छौँ अब हामी कतिको प्राइभेसी, ओके प्राइभेसी सोध्दैन, not Google privacy.
Yeah. Private कुरा अरे के?
Do you do sex chats भन्दै जिस्केर about privacy. Anyways, so yeah, let's take in a call and see who the person is. Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
विनायक मिकेल ठमेलबाट सृजल दाई। हाई सृजल दाई, सब ठिकठाक दाई?
ओके विनायक, के छ हालखबर?
अल गुड दाई, तपाईँको?
ओहो बिन्नु, कति पछि फोन गर्यौ नि त तिमीले।
है दिदी, नच्छु दिदी।
त्यही त भने नि। अनि सो विनायक, आज होइन हामी लाइक हुन्छ we talk about Google
हजुर
Mm-hmm.
होइन, अनि पछि गुगलको like you know how it's upgrading हुन्छ नि, अनि युजर फ्रेन्डली मान्छेहरूलाई हुन्छ नि सजिलो बनाइदिइरहेको छ एभ्री डे हुन्छ नि, वर्कदेखि लिएर हुन्छ नि ट्राभलिङ होइन।
हजुर हजुर हजुर,
अनि सो लाइक यो थिङ हुन्छ नि तिमीलाई यो कतिवटा features do you think like हुन्छ नि you would use in your daily life के, and you'd be very thankful to Google?
एकदम। First of all त्यो म्यापको लागि चाहिँ I be really thankful है।
Uh-huh.
Map, use of map है,
Yeah.
हजुर।
देख्नुभयो नि, oh my god, that was amazing.
We are coming there in a while to the map हुन्छ नि।
Mm-hmm.
ए अँ, मैले अलि युज गर्ने भनेको चाहिँ म्याप नै। I be really very
okay.
अँ हजुर।
thankful त्यसको लागि। अरू त I don't think त्यति धेरै युज गरिन्छ होला।
हो,
भनेपछि ओके, तपाईँ ब्राउजरमा के युज गर्नुहुन्छ? क्रोम युज गर्नुहुन्छ कि अझै पनि यो stuck back to Internet Safari
internet Explorer
Internet.
Explorer?
म क्रोमै युज गर्छु। I don't think anyone will use Explorer है फेरि।
अनि भर्खर के भन्नु, अनि भर्खर के भन्नुभयो तपाईँले भनेर?
अरू त धेरै धेरै युज गर्दैन भनेर। I feel like आजकलको everything is based on Google itself हुन्छ नि।
Mm-hmm.
अब युट्युब हेर्न पऱ्योदेखि लिएर युट्युबमा पनि के त लाइक हुन्छ नि when you sign in तपाईँकै जिमेल अकाउन्टबाट युट्युबको पनि अकाउन्ट
एभ्रिथिङ
Yeah.
Yes, everything.
sync हुन्छ नि होइन, हुन्छ नि।
एकदम हो।
या एभ्रिथिङ is like हुन्छ नि everything is gelled up together होइन। तर त्यही हो, I just wanted to know हुन्छ नि नेपालमा बसेर पनि हुन्छ नि नेपालीहरूलाई चाहिँ के फाइदा त हुन्छ नि,
हजुर,
Mm-hmm.
But होइन विच होइन तपाईँले एउटा एकदम राम्रो कुरा गरिदिनु भयो maps,
Mm-hmm.
Map, yeah.
because maps yes होइन, गुगल अर्थमा पनि नेपालको होल म्याप्स छ,
map यस
अफलाइन म्याप पनि आजकल Download गर्न
Yes.
Oh,
मिल्छ।
Mm-hmm.
So अनि मलाई एकदम खुसी लाग्छ कि त्यो कहिलेकाहीँ त्यो गल्ली गल्ली हुन्छ नि, कहिले नछिरेको गल्लीहरू, त्यसमा पनि like you can use Google Map रहेछ कि।
Mm-hmm.
true, true, true.
एकदम
अनि त्यो चाहिँ मलाई एकदम स्मार्ट पनि लाग्छ होइन। Yeah, but that's
हजुर,
र विनायक, तपाईँ कतिको गर्नुहुन्छ?
definitely one thing.
Since you said you use Google Map होइन, तपाईँ धेरै जस्तो ठाउँ जाँदा, नयाँ ठाउँ जाँदाखेरि कतिको चेक इनहरू गर्नुहुन्छ?
एकदम। म चेक इन भन्दा पनि म जिपिएस अन गर्छु, मेरो मोबाइल डेटा अन गर्छु, ठाउँ खोज्छु मजाले।
Mm-hmm.
अनि अब
हजुर।
Okay.
यो अहिलेको लागि चाहिँ यही छ।
नयाँ ठाउँ जतासुकै जाँदा पनि केही मलाई थाहा छैन भने
हजुर।
हजुर।
GPS on, mobile data, map चाहिँ एकदमै बढी युज हुन्छ। गुगल पनि युज हुन्छ अभियसली, सबैजनाले गुगल युज गरिहाल्छ।
ऊ पनि युज हुन्छ होला नि गुगलमा त। अलिकति ज्वरो आएछ भने पनि "Why do I have fever with nose" हुन्छ नि यो भनेर, अनि पछि गुगलले हुन्छ नि "You have nose cancer" भनेर पठाइदिन्छ नि त, होइन?
एक्ज्याक्टली। अनि जहिले पनि एन्ड केमा हुन्छ, you have cancer भनेर।
गुगल डक्टर होइन?
You have cancer, त्यही त, एक्ज्याक्टली।
त्यो फर्स्टको आन्सर नै त्यही हुन्छ होइन, and you don't wanna see further after that हुन्छ नि, त्यसले चाहिँ गाली।
त्यही भने।
नेभर गुगल your symptoms, त्यही हो।
यस।
ओ, अनि तपाईँ what person are you? Are you an Apple person or an Android person?
I'm an Android person है, म त्यस्तो धनी छैन।
दियो फेरि।
मन पर्यो मलाई, मन पर्यो।
होइन होइन, मसँग पनि
नट्टु मात्र धनी छ।
नट्टु दिदी लास्ट धनी।
एन्ड्रोइड नै हो, मसँग पनि एन्ड्रोइड नै हो, होइन? मलाई कस्तो लाग्छ भने iPhone on a person is like one house with a pug के। पग पनि एउटा सोसल स्टेटसको कुकुर हो नि त, होइन?
या।
अनि त्यस्तै आइफोन पनि एउटा सोसल स्टेटसको लागि मात्र हो जस्तो पनि लाग्छ कि।
मसँग नि पहिला आइफोन थियो होइन, पछि आइफोन होइन भने चाहिँ कतिखेर थाहा पाएँ
हजुर,
सिक्रेट, सिक्रेट, सिक्रेट।
थाहा छ मैले? सुन न, मैले कतिखेर थाहा पाएँ थाहा छ मेरो आइफोन होइन भनेर?
कहिले?
स्याउ उतापट्टि टोक्या रहेछ क्या। त्यसपछि बल्ल थाहा पाएँ कि मेरो चाहिँ आइफोन होइन रहेछ। So that was the time.
त्यो अर्कैको रहेछ होइन?
ल, anyways, Vinayak, thank you so much for calling and have a great day ahead. Bye bye.
thank you दाई, bye.
हस्, bye.
Thank you, bye bye.
True, technology has definitely helped people. अहिले त नेपालमा झन् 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 टेक्नोलोजीको साथ we are excelling हुन्छ नि, बिस्तारै बिस्तारै गर्दै।
यस।
हो,
जति बाहिरको विकसित मुलुकहरूमा छ त्यति यहाँ छैन, because त्यही अनुसार सबै सुविधा आइपुग्न, सबैले चलाउन त्यही अनुसार सहज सहज छैन।
या, तर I think it's also because हुन्छ नि हाम्रो we do not have access to internet everywhere we go के। जस्तो बाहिरतिर हुन्छ नि इन्टरनेट कस्तो सस्तो छ almost everywhere, even if you get out हुन्छ नि। अब जस्तै दरबारमार्ग जस्तो प्लेसमा जहाँ चाहिँ हुन्छ नि हाम्रो यति धेरै बिजनेसेस छ, we go out हुन्छ नि, त्यहाँ त एउटा maybe Broadlink or someone हुन्छ नि, हाम्रो जो जो छ नि उहाँहरूले एउटा फ्री इन्टरनेट प्रोभाइड गरिदिनु भएको भए we have so many features that we can use के।
फ्री इन्टरनेट दिए हुन्थ्यो।
अब हेर, हामीले मोबाइल डेटा युज गर्नुपर्छ, कति पैसा काट्छ,
True, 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 true.
त्यही त।
एउटा इन्स्टाग्राममा पोस्ट गर्न कति डेटा काट्छ ब्रो, होइन? त्यो एक त्यसैले I feel like because हाम्रोसँग यो सुविधा छैन नि, that's why we
निलमलाई सोध न कति काट्छ, म एकदम कमै गर्छु कि।
त्यसको अब पीडा चाहिँ नि ब्रेकमा बताउँला म चाहिँ।
So another thing is, you know why people use Google?
Yes.
Because it's एकदम धेरै युजर फ्रेन्डली क्या।
Yes.
जति युजर फ्रेन्डली भयो एप्सहरू त्यति नै सजिलो हुन्छ।
हो हो
अब बुढादेखि बच्चासम्म सबैलाई चलाउनु सजिलो त्यो छ।
हो
युट्युबमा टुक्क के नाम लेख्यो भिडियो आइहाल्छ, सर्च गर्नलाई के लेख्यो सर त्यो पनि आइहाल्छ। So that's the anyways, so we going to another thing. आजकल हामी फोनहरूमा के हेर्छौँ भने हामीलाई सहज पार्नको लागि असिस्टेन्टहरू हुन्छ हरेक फोनमा होइन।
यस यस
सो कहिलेकाहीँ तपाईँले के गर्नु मिल्छ भने कल समन समन भने कल गरिदिन्छ, सो यस्तो यस्तो भने कल गरिदिन्छ।
हो हो Siri,
सबै फोनमा नाम चाहिँ छुट्टा छुट्टै दिएको छ, जस्तो अब सिरी भयो,
Yes.
Bixby,
ब्रिक्सबी भयो, अनि त्यसपछि अब गुगलमा चाहिँ गुगल असिस्टेन्ट थियो।
Google,
so त्यसै गरी अब चाहिँ it has change a little bit. अब अझै पनि कतिले असिस्टेन्ट नै भन्छन्, तर अब डुप्लेक्स पनि भनेर भनिराखेको छ।
yeah,
So let's what's gonna be called in the coming days.
yep.
त्यसको लागि अगाडि चाहिँ let's watch this video so that you guys get a clear idea के को बारेमा हामी कुरा गर्दैछौँ भनेर।
You're going to hear is the Google Assistant actually calling a real salon to schedule the appointment for you. Let's listen.
So how can I help you?
Hi, I'm calling to book a women's haircut for a client. I'm looking for something on May 3rd.
Sure, give me 1 second.
Mm-hmm.
Sure, what time are you looking for around?
At 12 p.m.
We do not have a 12 p.m. available. The closest we have to that is a 1:15.
Do you have anything between 10 a.m. and 12 p.m.?
Depending on what service she would like, what service is she looking for?
Just a woman's haircut for now.
Okay, we have a 10 o'clock.
10 a.m. is fine.
Okay, what's her first name?
The first name is Lisa.
Okay, perfect. So I will see Lisa at 10 o'clock on May 3rd.
Okay, great. Thanks.
Great. Have a great day. Bye.
Oh my God. But you know what, Rijal, मलाई कस्तो लाग्छ भने नि होइन, अब उसको पो त टिपिकल अमेरिकन एक्सेन्ट थियो नि, आफू गरेर त "Oh, you meant this" भनेर निक्लिन्छ होइन।
What?
Uh-huh.
अब हाम्रो हुन्छ नि not like हामी मात्र होइन कि हुन्छ नि, apart from let's say England र के अरे इङ्ल्यान्ड, अस्ट्रेलिया र अमेरिका बाहेक अरू एनी अदर
एक्सेन्टको फरक पर्छ होइन
Trees.
कन्ट्रिजमा ल भन न, how are we gonna like हुन्छ नि, अब चाइनिज एक्सेन्ट भन, हाम्रै एक्सेन्ट भन, इन्डियन एक्सेन्ट भन, होइन, कसरी बुझ्ने यिनीहरूले भन त।
हाम्रोमा। तर यस्तो इङ्ग्लिस एक्सेन्टै भइदिएन नि बुझ्छ।
अँ
Maybe you guys mess that out, तर अब नेपालीबाट के अरे अँ भन्यो भने चाहिँ बुझ्दैन होइन, बुझ्छ।
होइन, इङ्ग्लिस नै भन्यो भने पनि बुझ्छ।
Yes.
I'll show you an example. I think the example is also ready. So let's run for the example.
Another video.
Another video with example.
The call actually goes a bit differently than expected. So take a listen.
See how may I help you?
Hi, I'd like to reserve a table for Wednesday the 7th.
For seven people?
It's for four people.
Four people when today, tonight?
Next Wednesday at 6 p.m.
Oh, actually, we reserve for like upper like five people. For people you can come.
How long is the wait usually to be seated?
For when tomorrow or weekday or
For next Wednesday. The 7th.
oh no, it's not too busy. You can come for four people. Okay.
Oh, I gotcha.
Yep.
Thanks.
Bye bye.
म गर्दिनँ, यसो यसो गएँ म पनि गर्ने एआई के।
आमा, माइन्ड ब्लोन। मलाई एक त हुन्छ नि, what I am very impressed about is होइन, like how smooth the conversation हुन्छ नि। त्यो यतापट्टिको कतिजनालाई थाहा छैन होला होइन, तर यतापट्टिको जसले त्यो हुन्छ नि बुक गरिरहेको थियो नि, that is actually a bot होइन, that is AI, that is हाम्रो फोनमा that's just a Google Assistant, that is not a real person talking. तर अहिले हाम्रो फोन्समा जस्तो छ नि, लाइक अब मैले कहिलेकाहीँ के हुन्छ नि, अल्छी हुने बेलामा "Hey Bixby, can you keep an alarm for 8 AM in the morning?" भन्छु कि होइन। अनि पछि पिङ अनि "Alarm kept for 8 PM in the morning." You know what I mean? त्यो एउटा त्यो Talk
Yeah.
You're so robotic के?
talk talk टक टक, अलि रोबोटिक त छ नि होइन, जति this one त गर्दाखेरि त म त
Yeah, with gestures के पुरै हुन्छ नि।
या यसरी बोल्ने है।
यो एप त मलाई त यस्तो लाग्यो भनेपछि it's like हुन्छ नि मोबाइल इनबिल्ट रोबोट के होइन, त्यो पनि सो नेचुरल, जस्ट लाइक अब अस्ति भर्खरै त्यो Sophia the robot with expression सबै कुरा थियो भने यसमा पनि सबै के अब त्यो सेकेन्ड भिडियोमा if you can सी होइन, अब त्यो जुन sentences it was so confusing the with the time date, but तर कस्तो भनेपछि Google Assistant was so clear के, जे जस्तो कन्फ्युजिङ हुँदा पनि you can answer so clearly.
या अह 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 uh या है। अनि त्यो त्यही त, सेन्टेन्सेस पनि अप डाउन होइन, माथि तल थियो, because like उसलाई थाहा थिएन होइन, कसै उसलाई उसको पनि त प्रपरली बोल्ने त्यो सेन्टेन्सेस थिएन नि त।
Yeah.
तर लाइक हुन्छ नि, the way हुन्छ नि, ओ I get it भन्दाखेरि त
And you know, there are six voices. There are six voices like this. It's not only two.
अँ
त्यही भने,
So guys, we have a caller.
त्यही त।
Let's see. Let's hear the voice who's with us now. Let's see who the person is. Hello. Hello.
Hello.
Hello
हजुर, को बोल्नुभयो, कहाँबाट?
Ayush from Kathmandu.
Hello Ayush, what's up?
Ayush.
हजुर।
Ayush, are you sure you are Ayush and you are not AI? Because अहिले भर्खर यस्तो यस्तो स्मुथली बोल्दै कि त्यो यो गुगल असिस्टेन्टले होइन, अब त I feel like हुन्छ नि, anybody can be an AI के।
त्यही भने,
है, it's so intuitive.
Our work could be so easy.
त्यही भने।
So anyways, Ayush, so तपाईँले I think have you watched जुन चाहिँ गुगलको आइओ भएको थियो नि 2018 को, हेर्नुभयो?
अँ, हेरेको थिएँ। I watch.
So तपाईँलाई कस्तो लाग्यो? What is the overall feedback from that?
Well, I think technology is getting really creepy.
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 होइन, you come to think of it, you don't know what हुन्छ नि, मान्छेलाई थाहा पनि छैन कि कोसँग बोलिरहेछ भनेर अहिले।
Creepily advanced. Exactly.
It could be an AI के, that's too good होइन, गुगलको नयाँ AI. I think हुन्छ नि, it's getting really creepy, त्यो बोर्डर लाइन क्रिपी हुन्छ नि।
It's बिस्तारै बिस्तारै getting there, अलिअलि लग अब now it's gonna scare you अलिअलि।
अनि त्यसपछि मान्छेहरूले फटाफटा फटाफटा काम गर्न पनि सिकिहाल्छ हुन्छ नि।
त्यही
So maybe you'll just call your wife or husband and say, I'm here, I'm just
हो, you could actually program
आफ्नै
त्यही भने।
the AI के।
आफ्नै भोइस रेकग्निसन बनाएर होइन सबै ठाउँमा।
सो आयुष,
So Ayush,
Just imagine your
तपाईँले छ नि अब,
oh
wife calls and then last AI ले के I'm working भनेर भन्दै गर्दा सकिहाल्यो।
त्यही त।
सो आयुष, अब तपाईँले भन्नुभयो होइन the features you felt lil bit creepy होइन, अब यो जुन जुन नयाँ नयाँ फिचर्सहरू आइरहेछ नि त्यसमध्ये सबैलाई तपाईँलाई चाहिँ सबैभन्दा धेरै क्रिपिएस्ट चाहिँ कुन चाहिँ फिचर्स होला जस्तो लाग्यो कि अब चाहिँ?
हजुर। अँ अँ मलाई खासमा यो नै हो, क्रिपी नै हो कि, किनभने अब यो लाइक कस्तो मान्छेसँग कुरा गरेर जस्तो फिल हुन्छ होइन, but then on the other end you don't know it's a robot.
हजुर, Yeah.
त्यही त।
It's a robot speaking. It's really creepy.
लाइक त्यो सपकिपर, त्यो जुन चाहिँ थियो नि, त्यो सलोनको त्यो मान्छेहरू होइन, I'm sure they won't even know नि होइन।
अँ अँ
They probably think हुन्छ नि, साँच्चीकै यो
अँ त्यही त, थाहा नै हुँदैन है।
Yeah.
लिसाको असिस्टेन्ट रहेछ मेबी हुन्छ नि, लाइक मोनालिसा भन्ने, अनि उसले चाहिँ मलाई फोन गरेर कुरा
को असिस्टेन्ट नै हो भनेर।
But then त्यो एट सम पोइन्ट एउटा वियर्ड क्वेसन सोधिदिन्छ कि त्यो मान्छेले, अनि त्यसपछि एआईले के गर्छ भन्ने हेर्न मन छ।
गरिरहेछ मसँग।
Oh yeah, I know that there are a lot of people like us who would definitely want to go for the weird questions.
Yeah, I want to होइन सी हुन्छ नि, जस्तो लाइक हुन्छ नि, हामीले यो सिरीहरूमा पनि हुन्छ नि, "Hey Siri, tell me a joke" भने भने गर्छ नि, हुन्छ नि।
Mhm.
सो that हुन्छ नि, अलिकति रियलिस्टिक हुन्छ कि, रियलिस्टिक गर्छ कि, or "I love you" हुन्छ नि, के भन्दो रहेछ रिप्लाई भन्ने बेलामा होइन।
अँ, त्यो त एकचोटि
सो त्यस्तै
Okay, so Ayush,
टेल मी जोक भन्दा रिसाउ लाग्यो।
के के के
जोक भन्दा रिसाउला कि रे।
So Ayush, like, what kind of a person are you?
That was funny.
Ayush, are you a Google person or and Google कतिको युज गर्नुहुन्छ? Sorry.
यस्तो छ, actually I just switch to iOS है, एक वर्ष भयो।
अँ हजुर।
बट then मेरो फेरि के अरे आइफोनभरि गुगलको एपहरू हुन्छ कि।
या
ओके, सो भनिसकेपछि यो भन्न खोजे के म दुध भात, म दही चिउरे, म यता पनि लाग्छु
Oh.
म दुध भात, म दुध भात, अँ म
उता पनि लाग्छु, Because
Yeah.
दुध भात।
हाम्रो क्वेसन के थियो भने are you an Android person or iOS person थियो?
दुध भात
What are you?
त्यो मनबाट स्टिल एन्ड्रोइड गाई होइन, तर यसो यताउति चलाउँदै
Uh-huh.
हार्डवेयर अनुसार चाहिँ you an iPhone person.
गएपछि आइओएस अलिकति smoother.
Okay.
स्मुथनेसको हिसाब Maybe हुन्छ नि अहिलेलाई।
Yes.
All right, Ayush, thank you so much. Thank you so much for calling us.
Hey, thank you, Srijan.
Bye bye. Have a great day.
All right. Thanks, man.
Bye-bye.
Alright, bye.
You do have a great day, guys.
Bye.
Or होइन, I think it's like this, के हुन्छ नि, देखाउने बेलामा चाहिँ "Oh, I am very sophisticated, I'm high class", भित्रबाट चाहिँ हुन्छ नि, होइन, I am still the same फटा, लाइक I'm gonna like सबै केस मात्र आइफोन हो, भित्र I still Google, everything is Android.
Class.
Chinese phones are in. So, anyways, so we have so much to show to you guys and
Chinese phone.
Yes,
talk so much with you guys about the videos and all.
it's iPhone.
Raw next say let's go to about the map. जुन चाहिँ अघि नै हामीले म्यापको बारेमा धेरै कुराकानी गरिरहेको थियौँ।
Leave phone.
अब चाहिँ यहाँलाई म्यापको बारेमा देखाउन चाहन्छु what we were actually talking about and what's so fascinating about the map. Watch it.
That's why we started working on Google Lens. Now, people are already using it for all sorts of answers, and especially when the questions are difficult to describe in words. Answers like, oh, that cute dog in the park, that's a Labradoodle. Or this building in Chicago is the Wrigley Building, and it's 425 feet tall. Or as my 9-year-old son says these days, that's more than 60 Kevin Durants. Now today, Lens is a capability in Google products like Photos and the Assistant. But we're very excited that starting next week, Lens will be integrated right inside the camera app on the Pixel, the new LG G7, and a lot more devices. This way, it makes it super easy for you to use Lens on things right in front of you already in the camera. Very excited to see this. Now, like voice, vision is a fundamental shift in computing for us.
You're watching Call Kantipur. You're watching Call Kantipur. मेरो फोनमा त्यही भने भर्खर।
Yes, like यो गुगलको यो के अरे, Google Lens, right, this particular feature होइन, यस्तै हुन्छ नि अहिले।
This particular feature, yeah.
Like I think the reason why Samsung was not there, it just hit me के अघि, I was wondering नि why it's not there भनेर। I think it's not there किनभने यो जुन चाहिँ बिक्सबी छ नि, like there is this one feature in the camera, in the camera section, जहाँ चाहिँ लाइक अब लेट्स चाहिँ मैले कल कान्तिपुरको लोगो ओर समथिङ होइन, that has मैले त्यो फोटो खिचेर हुन्छ नि, खिचेँ भने त्यहाँबाट it starts googling के, यो कहाँको हो भनेर, अनि ठ्याक्क आइदिन्छ कि कल कान्तिपुर।
Kind of. Yeah. Yeah.
तर धेरै जस्तो नेपाली कुराहरूमा चाहिँ I tried होइन, त्यो चाहिँ पत्ता लगाउनु सक्दैन रहेछ हुन्छ नि।
Yeah.
धेरै जस्तो लाइक इटालियन, हिस्प्यानिक यस्तोहरू कुराहरू आइदिने के हुन्छ नि।
Uh-huh.
बट या लाइक अब नेपालमा यो कुराहरू युज हुन त अझै टाइम चाहिँ अलि लाग्छ।
अझै टाइम लाग्छ। So I think one of the reason why we don't get answers is त्यही भएर मैले अघि नै विनायकलाई किन सोधेँ भने तिमी नयाँ ठाउँ गयो भने यो चेक इन गर्छौ कि गर्दैनौ भनेको कारण चाहिँ के छ भने कहिलेकाहीँ हामी कुनै ठाउँ जान्छौँ जुन चाहिँ म्यापमा पनि रेजिस्टर भएको हुँदैन क्या।
Uh-huh.
So Nepali म्यापमा चाहिँ बिस्तारै सबै कुरा रेजिस्टर हुँदैछ।
Yeah.
The more people they visit there अनि त्यो ठाउँको बारेमा लेख्यो भने चाहिँ एक्युरेसी पनि बढ्दै जान्छ कि त्यही हिसाबले।
हो हो
अनि I think in the coming few years I think अझै सजिलो हुन्छ नेपाली म्याप्सहरूलाई पनि।
या
सो I think अब यो फिचर नेपालमा आउँछ कि हुँदैन थाहा छैन, हेर्नुपर्छ। But I'm sure even if you bring the phone, I'm very skeptical if it would work here or not.
Yeah, नत्र फेरि पोकिमन गो जस्तै हुन्छ, जहाँ चाहिँ त्यो मेन एउटा मन्स्टर चाहिँ माथि माउन्ट एभरेस्टमा थियो होइन।
हुन्छ नि होला।
अनि like, do they think like Mount Everest is so easy that you can just walk all the way to त्यहाँ एउटा पोकिमन भेटाउनलाई मात्र
त्यही
अरे नेटवर्क पनि त चल्नु पऱ्यो नि फेरि।
के? त्यही त, माथि नेटवर्क पनि छ युटिएल।
आफू चढ्ने कि होइन, मोबाइल यस्तो गर्दै हिँड्ने होइन माथि माथि।
त्यही त।
Okay, so yeah, we just talked about Google Lens. र Google Lensesको it's not only that what we just talked about. एउटा पिक्चर देखाएर त्यो ठाउँको मतलब त्यो बिल्डिङ के हो वा यो के हो भनिदिने मात्र फिचर्सहरू छैन। There are other features as well. Let's go to another video and see what the feature is.
With smart text selection, you can now connect the words you see with the answers and actions you need. So you can do things like copy and paste from the real world directly into your phone, just like that. Or let's say you're looking at, or you can turn a page of words into a page of answers. So for example, you're looking at a restaurant menu. You can quickly tap around, figure out every dish, what it looks like, what are all the ingredients, etc. By the way, as a vegetarian, good to know, ratatouille, just zucchini and tomatoes.
You know, I'm so pissed off with Google right now. You know why?
Well, तर निलमको लागि त राम्रै हो।
Why?
You know why I'm so pissed off with Google right now?
Why? Why?
एकदम ढिलो निकाले क्या। बोर्ड टप हान्थेँ म। यो बाबे म बोर्ड टप हान्थेँ, क्वेसन क्वेसन
त्यही भएर मलाई त छ नि यो फिचर्स त स्पेसली फर the travellers होइन, जसको लागि ल्याङ्ग्वेजको धेरै Barriers हुन्छ
Barriers.
True.
उहाँहरूको लागि चाहिँ अब नो प्रब्लम, जता जे गए पनि। युजली अब मुभिजहरूमा त्यो सिनहरू पनि हामीले देखिरहेको हुन्छ, हामी कुनै नयाँ ठाउँमा गएको छौँ होइन, नयाँ रेस्टुरेन्ट छ, अनि त्यहाँ के फर इक्जाम्पल कुनै एउटा स्पेनिस रेस्टुरेन्ट छ अरे, हामीलाई नाम थाहा छ, त्यहाँ सबै मेन्युहरू स्पेनिसमा छ अरे, अब के मगाउने के मगाउने, भेजिटेरियनले चाहिँ एउटा अर्डर गर्दा चाहिँ नन भेज आइदिन्छ होइन। सो त्यस्तो प्रब्लम चाहिँ अब नो
As a
हजुर,
प्रब्लम होइन।
vegetarian, she has a problem with that. हुन्छ नि, as a not so vegetarian होइन, like we also have a problem with the same thing, किनभने हामी पनि बाहिर गएर हुन्छ नि, हामीले पनि मासु अर्डर गर्ने बेलामा हुन्छ नि भेजिटेरियन डिस आइदिन्छ होइन, सो हामी पनि एकदमै डिसपोइन्टेड हुन्छौँ होइन।
होइन त्यही भएर के ल यसमा के छ होइन, त्यही भएर एक्ज्याक्टली।
मलाई चाहिँ खालि पोर्सनसँग मात्र रिस उठ्छ क्या कहिलेकाहीँ।
अब त्यहाँ सबै बताइदिन्छ गुगलले चाहिँ कति पाउँछ, के के विथ ingredients होइन।
Yes, but isn't this कस्तो एउटा विटी ऊ के, जहाँ चाहिँ हुन्छ नि I feel like हुन्छ नि त्यो फोन के अरे फोटो खिचेर हुन्छ नि कसैलाई पठाएर होइन, त्यो आफ्नो त्यो त्यसमा पनि त डेटा जान्छ नि, त्यसमा पनि। सो इन्स्टेड अफ that हुन्छ नि you can just like tweak select कुन कुन टेक्स्टहरू अनि त्यही आयो, क्या सजिलो, copy pasted, send as a message.
अनि सो इजी के, कसैको अब त्यति हेल्प पनि चाहिएन होइन, एक्लै भएको बेला पनि you can हुन्छ नि have anything on your own, so much easy.
Exactly.
We're just trying to make the life simpler भनौँ गुगलले होइन, एक हिसाब जसरी हेल्प गरिरहेको छ। बट जे टेक्नोलोजी आज हामीले देखायो, it's not completely सबै कुरा न्यू त होइन, but few things are very new and everything is not new हुन्छ नि।
Yes.
So let's go to another video as well where Google Lens is doing amazing.
Yes.
So have a look at this.
Feature I want to talk about is called Style Match. And the idea is this. Sometimes your question is not, oh, what's that exact thing? Instead, your question is, what are things like it? You're at your friend's place, you check out this trendy-looking lamp, and you want to know things that match that style. And now Lens can help you. Or if you see an outfit that catches your eye, you can simply open the camera, tap on any item, and find out, of course, specific information like reviews, etc., of any specific item, but you can also see all the things and browse around that match that style.
Wow. Well, that would be like, I know,
You know what my camera is saying?
but this is to the nines.
No, it's said तिम्रो माथिपट्टिको नो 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 होइन, तिम्रो चोरेको चोरेको लेखिरहेको छ यहाँनिर।
I can, म नै गुगल बनिदिन्छु तिम्रो लागि। यस, मैले यो चाहिँ चोरेको हो, भित्रको सर्ट चाहिँ।
So the Google style हुन्छ नि त्यो गुगल लेन्सको यो एप पनि सो वन्डरफुल के अब सबैजनाको लागि।
Thank you to the nines.
वेयर सो अब कसैलाई कस्तो हुन्छ भने यो कुरा मन परिरहेछ तर अब कहाँ खोज्ने के गर्ने, यसको अप्सन्सहरू के के छ भनेपछि होइन, अब सबै इन्फर्मेसन्सहरू are there आफ्नो त्यो क्यामेराको अगाडि के।
Yeah, like, and I feel like, yeah, त्यही त। And you know Google never disappoints के भन्नाले हुन्छ नि, लाइक कुनै पनि एउटा फिचर यस्तो निकाल्दैन कि हुन्छ नि हामीले यस्तो हेरेर हुने के, जहिले पनि यस्तो फिचर निकालिदिन्छ यो लाइक वा वा यस्तो हुने, यस्तो
त्यही भने
True, true.
Features यस्तो निकालिदिन्छ।
एभ्री टाइम होइन।
Do you remember Google Glasses? Do you remember Google Glasses?
Yeah.
हुन्छ नि, जहाँ चाहिँ लाइक हुन्छ नि you could like actually see like a screen in your chasma itself.
Yeah.
के like so these are like what I अब हुन त अब पछि कति इस्युज पनि निक्ल्यो होइन, it might you might
अहिले पनि छ, अहिले पनि this time too they have upgraded that अलिकति।
yeah.
र अपग्रेड गरेर निकालेको छ। I think we should go to another लेन्सको part. So
Yeah.
Yes.
let's have the watch at what the lens can do more.
So the last thing I want to tell you about today is how we are making Lens work in real time. So as you saw in the style match example, you start to see, you open the camera, and you start to see Lens surface proactively all the information instantly. And it even anchors that information to the things that you see. Now, this kind of thing, where it's sifting through billions of